हुन्थ्यो होला। मेरो केटाहरूको अगाडि कम्ता सान पर्थ्यो। हाम्रो त्यो टोलको दारे केटी कस्तो पछि लाग्छ मेरो, तर के गर्नु, आफूलाई त राम्रो केटीले हेर्दैनन्, नराम्रो केटीलाई हेर्न मन लाग्दैन। हे भगवान्, मैले आजसम्म तिमीसँग केही मागेको छैन, तर आज माग्दैछु, प्लिज यो केटी मलाई मिलाइदेऊ, जसरी भए पनि मिलाइदेऊ भगवान्। मलाई नै हेरेर हाँसेको हो भगवान्, तिमीले मेरो कुरा सुन्यौ, thank you भगवान्, I love you. मैले तिम्रो यो गुण कहिले पनि बिर्सिने छैन भगवान्। तर बोल्ने पो कसरी, यत्रो हिँड्स दिइसकेँ, अब त जसरी भए नि बोल्नुपर्छ। अब एकचोटि हेरेर हाँस्यो भने त बोल्छु बोल्छु। सिट, के भएको म? केटीले यत्रो ठुलो हिँड्स दिँदा पनि डराउँछु। जे पर्ला पर्ला, अब त बोल्छु बोल्छु। आँखामा तिम्रो को बस्छ,
को बस्छ खोइ को बस्छ,
मुटुमा तिम्रो को लुक्छ,
को लुक्छ खोइ को लुक्छ।
हे आँखाको वरिपरि मेरो निद चोरी, मेरो वरिपरि को बस्छ, खै को बस्छ।
चिन्यौ मलाई?
हजुर।
तिमी गीताको भाइ होइन?
हो।
म गीताको मितिनी के त, तिम्रो मित दिदी। के भयो?
केही भएको छैन मित दिदी।
लु गाडी पनि आउँछ जस्तो छैन। गीता मितिनीलाई रिता मितिनीले सम्झेको छ भनिदियो है भाइ।